र अब यो बजारको चाहिँ दृश्यहरू देखाइरहेको छु म तपाईँहरूलाई। बजारमा चाहिँ अब धेरै नै दृश्यहरू छन्। अब यसरी आजको रमाइलो साथ गुन्जिरहेको छ। नयाँ वर्षको उमङ्गसँगै सम्पूर्ण नेपालीहरूले आज मनाएका छन्। तपाईँले देख्न सक्नुहुन्छ यो मन्दिरै मन्दिरको सहर हो, यो मन्दिरै मन्दिरको सहर हो। र अब म फेरि जाँदैछु, यसरी गइरहेको छु। अब घुमेर फेरि तपाईँहरूलाई देखाउनेछु र त्यसपछि तपाईँहरूलाई देखाउँदैछु आजको भिडभाड रमाइलो, विशेष गरेर नयाँ वर्षको उपलक्ष्यमा तपाईँहरू सबैलाई यो भ्लग, मेरो भ्लग मिस्टर शङ्कर लोहार भ्लगमा तपाईँहरूले हेर्न सक्नुहुन्छ। र यसरी अब यसरी छ, जस्तो छ यहाँलाई त्यस्तै देखाइरहेको छ। आजको माहौल जस्तो छ त्यस्तै। र तपाईँहरूलाई अघि नै देखाएँ मैले बसन्तपुरको आँगनमा पनि अब यस्तै गरेर देखाइरहेको थिएँ। अब अहिले चाहिँ म विशेष गरेर हेर्नु टाढा पृष्ठभूमिमा तपाईँले देखिरहनु भएको छ, माहौल अझ बढ्दैछ। अघि न अलिक कम मानिसहरू देखिन्थ्यो भने अहिले मानिसहरूको चहलपहल बढिरहेको छ र त्यही गरेर सबै उ भइरहेको छ। र अझ पनि म तपाईँहरूलाई यसरी हिँड्न गाह्रो छ। र अब यो पनि माहौल एकदमै भिडभाडको र यो कुमारी मन्दिरहरू देखिहाल्नुभयो तपाईँले। पलास्टर पृष्ठभूमिमा तपाईँले देखिरहनु भएको छ मन्दिर, त्यो मन्दिर हो। र यसरी म अझ अगाडि बढ्दैछु, अगाडि बढेर अझ पनि देखाउने छु म तपाईँहरूलाई। यो आजको विशेष नयाँ वर्षको उपलक्ष्यमा छुट्टी मनाउन आइरहेका विशेष गरेर सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनी देश विदेशमा रहनुभएका सम्पूर्णलाई यहीँबाट पनि फेरि 2082 सालको उपलक्ष्यमा फेरि हार्दिक शुभकामना भन्न गइरहेको छु। यो चाहिँ टुरिस्ट एरिया, विशेष गरेर टुरिस्ट सामानहरूको लागि। हेर्नुहोस् ल, यसरी तपाईँहरूले देखिहाल्नुभयो कुमारीको। म चाहिँ अब यहाँबाट फेरि उतैतिर लाग्नेछु। यो विशेष गरेर टुरिस्ट एरिया पनि हो। टुरिस्ट सामानहरू बेच्दैछन् विभिन्न टुरिस्ट, फोटो सेसन गर्ने व्यक्तिहरू र सम्पूर्ण मान्छेहरू। अब म फेरि फर्केर उतै कालभैरवतिर लाग्दैछु, त्यहाँ गएर फेरि खिचेर देखाउँला म। आजको भिडियो कस्तो लाग्यो, भिडियो हेरेर अब मन पर्छ पर्दैन सेयर गर्नुहोला। यो विशेष गरेर यो चाहिँ अब एक हप्तापछि यो भिडियोलाई सेयर गरिहालिन्छ, तपाईँहरूले हेर्नुहोला देश विदेशमा रहेका यो सबै। ल अब आज चाहिँ अब लगभग लगभग लास्ट भयो। अब एक दुई घन्टापछि चाहिँ म घरतिर लाग्नेछु होला, फेरि घरमा आएर भेट हुनेछ। तपाईँलाई यस्तो भिडियोहरू दिँदै जानु। हेर्नुहोस्, यो विशेष गरेर ऐतिहासिक बसन्तपुर एरिया हो। यहाँ चाहिँ विशेष गरेर नेपालीभन्दा पनि बढी टुरिस्टहरूको लागि चाहिँ एकदम महत्त्वपूर्ण छ, एकदम।
म फेरि त्यही ठाउँमा आउँदैछु, त्यसपछि फेरि खबर गरेर बताउनेछु। तपाईँहरूलाई कस्तो लाग्यो भिडियोमा सेयर गरिदिनुहोस्, लाइक कमेन्ट जे भए पनि गर्नुहोला भनेर। विशेष गरेर आजको चाहिँ यस्तै हो घुमफिर आजको चाहिँ। ल यसरी टुरिस्टहरू पनि मारामारै छन्। यसपालि बडा टुरिस्टहरू छन्। यो टुरिस्टहरू पनि देखिरहेको छ। फेरि अर्को पार्टमा फेरि भेटौँ।